तपाईहरुलाई थाहा नै छ, भोलिबाट नेपाल प्रिमियर लिगका प्लेअफ खेलहरू सुरु हुँदैछन्। तपाईहरु पक्कै एक्साइटेड हुनुपर्छ, कति बेला खेल सुरु होला भनेर पर्खिरहेको हुनुहोला। त्रिवि क्रिकेट मैदानमा दिउँसो 1 बजे लिग चरणका शीर्ष दुई टोली सुदुर पश्चिम रोयल्स र जनकपुर बोल्ट्स फाइनल पुग्न भिड्दैछन्, जुन पहिलो क्वालिफायर हुनेछ। यो खेलको विजेता फाइनल पुग्नेछ भने पराजित हुने टोलीले फाइनल पुग्न फेरि एकपटक अवसर पाउनेछ। यी दुवै टोलीले किर्तिपुर मैदानमा सर्वाधिक दर्शक ल्याइरहेको देखिएकाले खेल कति तातिनेछ भने हामी अहिले नै कल्पना गर्न सक्छौं। आजको यस भिडियोमा हामी पहिलो क्वालिफायरमा प्रभाव पार्न सक्ने दुवै टोलीका खेलाडीबारे चर्चा गर्नेछौँ। यो खेलबारे बुझ्न र कुन टिममा कस्ता बलिया खेलाडी छन् भनेर थाहा पाउन तपाईहरुलाई यो भिडियो अन्तिम समयसम्म हेरेपछि सहयोगी हुनेछ भन्ने हाम्रो विश्वास छ। सुरु गरौँ लिग चरणको विजेता टोली सुदुर पश्चिम रोयल्सबाट। सुदुर पश्चिम रोयल्सले पहिलो चरणमा खेलेका 7 मध्ये 6 खेल जितेको थियो। हारेको एकमात्र खेल चितवन राइनोजसँग थियो, जुन खेलमा सुदुर पश्चिम रोयल्स 33 रनले पराजित हुन पुगेको थियो। सुदुर पश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरी सम्भवतः प्लेअफमा सबैभन्दा बढी प्रभाव पार्न सक्ने भनेर विश्लेषण भएका खेलाडी हुन्। उनी ब्याटिङ र बलिङ दुवैमा खरो उत्रन्छन्। दिपेन्द्रले जारी एनपीएलमा 7 खेलमा एक अर्धशतक सहित 198 रन जोडेका छन्, जसमा उनको ब्याटिङ औसत 39.6 र स्ट्राइक रेट 167.79 रहेको छ। उनी सर्वाधिक रन जोड्ने ब्याट्सम्यानको सूचीमा 5औं नम्बरमा छन्। सैफ जैबले एक अर्धशतक सहित 174 रन जोडेका छन्। ब्याटिङ औसत 24.85 र स्ट्राइक रेट 126.08 रहेको छ। ब्रेन्डन म्याकमुलेनले पनि एक अर्धशतक सहित 162 रन बनाएका छन्। ब्याटिङ औसत 23.14 र स्ट्राइक रेट 124.61 देखिन्छ। ऐरी, जैब र म्याकमुलेन बलिङतर्फ पनि लयमा छन्। ऐरीले 7 खेलमा 5 र म्याकमुलेनले 7 खेलमा 6 विकेट लिएका छन्। जैबले 9 विकेट हात पारेका छन्। सुदूरपश्चिमकै स्कट कुगेलिन 7 खेलमा 15 विकेट सहित प्रतियोगिताकै सर्वाधिक विकेट लिने बलर हुन्। न्युजिल्यान्डका यी फास्ट बलरको इकोनोमी 6.18 देखिन्छ। 3 खेलमा 8 विकेट लिएका स्पिनर हमप्रीत सिंहलाई पनि बिर्सन हुँदैन। उनको बलिङ इकोनोमी केवल 3.75 रहेको छ। अब चर्चा गरौँ जनकपुर बोल्ट्सको प्लेयर्स टु वाचबारे। जनकपुर बोल्ट्सले पहिलो चरणमा 7 मध्ये 5 खेल जितेको थियो। हारेका खेल सुदुर पश्चिम रोयल्स र चितवन राइनोज विरुद्ध थिए। स्पिनर ललित नारायण राजवंशी सर्वाधिक विकेट लिने बलरको सूचीमा 13 विकेट सहित दोस्रो स्थानमा छन्। उनको बलिङ इकोनोमी 4.96 रहेको देखिन्छ। अर्का स्पिनर हर्ष ठाकरले 6.36 इकोनोमी सहित 10 विकेट लिएका छन्। फास्ट बलर किशोर महतोले पनि 10 विकेट हात पारेका छन्, जसमा बलिङ इकोनोमी 8 रहेको छ। विकेट किपर तथा ओपनर ब्याट्सम्यान लाहिरु मिलान्था जनकपुर बोल्ट्सका लागि सर्वाधिक रन जोड्ने खेलाडी हुन्। उनले एक अर्धशतक, 32 ब्याटिङ औसत र 126.31 स्ट्राइक रेटमा 192 रन जोडेका छन्। न्युजिल्यान्डका अलराउन्डर जेम्स निसामले 153 रन जोडेका छन्, जसमा एक अर्धशतक पनि छ। 38.25 ब्याटिङ औसत र 193.67 स्ट्राइक रेट भएकाले अब भनिरहनै पर्दैन उनको उपस्थिति कति महत्त्वपूर्ण हुनेछ। उनले बलिङतर्फ 4 विकेट लिएका छन्, जसमा बलिङ इकोनोमी 8.93 रहेको छ। यहाँ तपाईहरुलाई लिग चरणमा यी दुई टोली बीच भएको खेलबारे एकपटक स्मरण गराउँ। पहिला ब्याटिङ गरेको सुदुर पश्चिम रोयल्सले 124 रनको लक्ष्य दिएको थियो। विनोद भण्डारीले 33, सैफ जैबले 21 र ईशान पाण्डेले 17 रन बनाएका थिए भने बलिङतर्फ जनकपुर बोल्ट्सका किशोर महतोले 4 तथा शेर मल्ल र अरण्यको यादवले 2-2 विकेट लिएका थिए। हर्ष ठाकरले पनि किफायती बलिङ गर्दै 3 ओभरमा 9 रन खर्चिएर 1 विकेट हात पारेका थिए। सामान्य लक्ष्य भएर पनि जनकपुर बोल्ट्स नराम्रोसँग ध्वस्त भयो। जनकपुरले प्रतियोगिताको सबैभन्दा कम रनका रूपमा 51 रन जोडेर अलआउट भएको थियो। मध्यक्रमका जोसुवा ट्रम्पले मात्र दोहोरो अङ्क छोएर 13 रन जोडेका थिए। हरमित सिंहले 4 ओभरमा 2 रन खर्चिएर 2 विकेट लिए भने दिपेन्द्र सिंह ऐरी र ईशान पाण्डेले पनि 2-2 विकेट हात पारे। नरेन साउद, स्कट कुगेलिन र सैफ जैबले पनि 1-1 विकेट लिएका थिए। यति जानकारी भएपछि अब भन्नुहोस् त, जनकपुर बोल्ट्सले जित्ला कि सुदुर पश्चिम रोयल्सले? फाइनल पुग्ने पहिलो टोली को बन्ला?